काठमाडौंका ठूला निजी अस्पतालले अनाधिकृत रूपमा सेवाग्राहीसँग कानून विपरीत पैसा ठग्ने गरेको तथ्य प्रमाणित भएपछि आपुर्ती व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले ठगी मुद्दा दायर प्रक्रिया अघि बढाएको छ। विभागका अनुसार टोखा स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटल, ग्वार्कोमा रहेको B&B hospital, Bansbari स्थित न्युरो हस्पिटल, थापाथलीको नर्विक इन्टरनेसनल, इसाई बाल तथा महिला अस्पताल र बल्खुमा रहेको बयोदा अस्पतालले सेवाका नाममा सेवाग्राहीसँग चरम लुट मचाइरहेको भेटाइएको छ। कहलिएका अस्पतालले हरेक बिरामीबाट स्वास्थ्य सेवा कर र मूल्य अभिवृद्धि कर भ्याट मध्ये एउटा शीर्षकको कर मात्रै उठाउन पाउने प्रावधान रहे पनि कानून विपरीत अतिरिक्त शीर्षक खडा गरेर पैसा असुल्ने गरेको प्रमाण सहितको विवरण विभागले सार्वजनिक गरेको छ।
अस्पताल, ग्रान्डी इन्टरनेसनल अस्पताल, बयोदा र नर्विक दुई चार छवटा अस्पतालहरूमा हामीले पत्राचार गरिसकेका छौँ प्रहरीलाई मुद्दाको लागि, हामीले ठगी मुद्दा। र यसको इस्युज के हो भने विशेष गरेर उहाँहरूले कानुनले तोकेको भन्दा बढी सेवा शुल्कहरू लिनु भएको छ, जुन स्वास्थ्य मन्त्रालयसँग पनि मेरो कुरो भइसकेको छ। उहाँहरूको के छ भने त्यो गैर कानुनी हो, त्यो गैर कानुनी, त्यो पैसा कहाँ गएको छ? एउटा बिरामीबाट अथवा एउटा कुनै पनि सेवाग्राहीबाट सेवा शुल्कको नाममा, अस्पताल सेवा शुल्कको नाममा उठाएको पैसा कहाँ गएको छ त्यो है? त्यो पैसा एक प्रकारले उहाँहरूले कुन कोषमा जम्मा गर्नु भएको छ? किनभने ट्याक्स उठाइसकेपछि त्यो राज्यको कोषमा जम्मा गर्नुपर्छ, त्यो राज्यको कोषमा जम्मा गरेको देखिँदैन।
विभागले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको विवरण अनुसार सेवा क्षेत्र मात्र नभई बजारका अन्य क्षेत्रमा समेत चरम ठगी भइरहेको भेटाइएको छ। विभागले काठमाडौंका 11वटा विद्यालयमा गरेको अनुगमनका क्रममा ललितपुरको जेम्स स्कुलले विद्यार्थीबाट महिनाको 1,25,000सम्म शुल्क उठाएको भेटाइएको छ। यस्तै अनुगमनका क्रममा उपत्यकाका अधिकांश नाम चलेका स्कुलले चरम ठगी गरिरहेको पाइएपछि विभागले कारबाही प्रक्रिया थालेको छ।
यस्ता बिग हाउसमा मलाई जहाँसम्म लाग्छ यो कसैले पनि यो छेउछाउै पुग्न नसक्ने बिग हाउसहरू हुन्। उहाँहरूको पहुँच कहाँ छ, के छ, यस्तो ठाउँमा बस्नु भएको छ उहाँहरू कि संस्थागत भएर बस्नु भएको छ, तर यो चाहिँ यति धेरै ठुलो विकृति लिएर उहाँहरू बस्नु भएको छ। अब आगामी दिनमा के छ भने मैले पहिले पनि यहाँहरूसँग पत्रकार सम्मेलनमा अथवा यसरी मिडिया भेटघाटमा म भए जति जे जे इन्फर्मेसन आउँछ त्यसलाई चाहिँ जिरो टलरेन्समा अगाडि बढ्छु भनेको थिएँ र आज यो अवस्थासम्म आइएको छ। जस्तै ठुल्ठुला बिग हाउस पनि तपाईँको अनुगमनको दायराभित्र आइसकेका छन्।
विभागका अनुसार भन्सार लगायतका प्रक्रिया भित्रै रहेर 9 लाख रुपैयाँमा कारोबार गर्नुपर्ने मारुति कम्पनीको गाडी 16-17 लाख रुपैयाँसम्ममा बेच्ने फर्म समेत भेटाएको छ। पछिल्लो 4 महिनामा 3267वटा व्यापारिक फर्ममा अनुगमन गर्दा विभागले लगभग सबैमा कैफीयत पाइएको दावी गरेको छ। म्याद गुज्रेका सामान, अखाद्य वस्तुको कारोबार, प्रमाणित नापतौल उपकरणको अभाव, उत्पादकको परिचय नै नभएका सामान तथा दर्तै नभई उपभोक्ता ठगिरहेका फर्महरू काठमाडौँ लगायत उपत्यका बाहिर समेत छ्यापछ्याप्ती भेटाइएको छ। राजनीतिक संक्रमण, चुनावी माहौल र प्रशासनिक निकाय बीचको समन्वय अभावको फाइदा उठाएर आम उपभोक्तालाई लुटिरहेका 26वटा गैर कानुनी व्यापारिक फर्ममा भने विभागले तालचा लगाएको छ। विभागले पछिल्लो समय चलाएको अनुगमन र कारबाही अभियानबाट धेरै गैर जिम्मेवार धन्दामा संलग्नहरू भने आत्तिएका छन्। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा सन्तोष विके थापाको साथमा गरिमा तामाङ, काठमाडौँ।